नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, करिब एक साता अघि हामीले राजधानीका सार्वजनिक यातायातले खुलेआम गरिरहेका ठगीको बारेमा कार्यक्रम प्रसारण गरेका थियौँ। सो क्रममा यातायात व्यवस्था विभागले यो ठगी रोक्न लागिपर्ने र केही दिनमै यो अन्त्य गराउने प्रतिबद्धता जनाएको थियो। तर आज हामी यो विषयमा जानकारी लिन उपत्यकाका विभिन्न स्थानमा पुग्दा यात्रु ठगीको पुरानै सिलसिला जारी पायौँ। सर्वसाधारण यसरी निरन्तर ठगिँदा पनि सम्बन्धित निकायले कुनै कदम नचाल्दा हामी यही विषयमा पुनः कार्यक्रम प्रस्तुत गर्न बाध्य भयौँ। यात्रु ठगीको यो निरन्तरतामा कतै न कतै यातायात व्यवसायको सिन्डिकेट जोडिएको छ। सबैलाई विश्वास गर्न कठिन छ। उपत्यकामा मात्रै सार्वजनिक सवारी साधनले एक दिनमा करिब 50 लाख रुपैयाँ भन्दा बढी ठगी गर्ने गर्दछन्। दिनको 50 लाखको दरले महिनामा 15 करोड र एक वर्षमा 1 अर्ब 80 करोड रुपैयाँ यात्रुसँग ठग्दै आएका छन्।
दर्शकवृन्द, सार्वजनिक यातायातको मनोमानी हरेक क्षेत्रमा व्याप्त छ। सिन्डिकेट लगाएर अन्य समितिका बसलाई आफूले सवारी चलाउने सडकमा गुड्न नदिने मात्रै होइन, विभिन्न बहानामा यात्रुसँग पनि करोडौं रुपियाँ ठगिरहेका छन्। करिब एक साता अघिको कार्यक्रममा हामीले राजधानीमा सार्वजनिक यातायातले यात्रुसँग असुल्ने बढी भाडाको विषयमा कार्यक्रम प्रस्तुत गरेका थियौँ। यातायात व्यवस्था विभागले हामीसँग यस्ता समस्या तुरुन्त सम्बोधन गर्ने बताएको थियो। तर एक साताभन्दा बढी समय बितिसके पनि सार्वजनिक यातायातको मनोमानी भने रोकिएको छैन। यातायात व्यवस्था विभागले पछिल्लो पटक 2072 साल भदौबाट लागू हुने गरी काठमाडौँ उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा दर तय गरेको थियो। जसअनुसार उपत्यकाभित्र गुड्ने सवारी साधनले न्यूनतम 13 देखि अधिकतम 24 रुपियाँसम्म मात्र भाडा लिन पाउने भनिएको छ। तर यो भाडा दर कागजी रूपमा लागू भएको 31 महिनासम्म पनि व्यवहारमा लागू हुन सकेको छैन। किनभने काठमाडौँ उपत्यकामा बस चढ्ने बित्तिकै 15 रुपियाँ तिर्नुपर्ने बाध्यता छ। विभागले तोके अनुसार 4 किलोमिटरसम्मका लागि 13 रुपियाँ र त्यसपछि प्रति किलोमिटर 2 रुपियाँको दरले भाडा बढ्ने व्यवस्था छ। तर सबैजसो सार्वजनिक सवारी साधनले खुद्रा पैसा नभएको बहानामा वास्तविक भाडा दरभन्दा 2-4 रुपियाँ बढी नै असुल्ने गर्दछन्। यात्रुलाई एक पटक बस चढ्दा 2 रुपियाँ बढी पैसा लिनु सामान्य लाग्न सक्छ। व्यवसायीलाई भने सबै यात्रुसँग 2 रुपियाँ बढी उठाउँदा समग्रमा ठूलो नाफा हुन्छ, जसलाई यात्रुले खासै ध्यानपूर्वक लिएका पनि हुँदैनन्। जस्तो एउटा यात्रुले एक दिनमा 2 पटक मात्रै सार्वजनिक सवारी साधन चढ्दा न्यूनतम 4 रुपियाँ बढी तिर्छ। तर यही रूपमा उसले एक वर्ष यात्रा गर्दा आफूले तिर्नुपर्ने भन्दा 1440 रुपियाँ बढी तिरिसकेको हुन्छ। आवत जावतलाई 2 पटकमा गणना गर्दा राजधानीमा मात्र प्रत्येक दिन औसत 25 लाख यात्रु यात्रा गर्छन्। यसरी 25 लाख यात्रुबाट सार्वजनिक सवारी साधनले एक दिनमा करिब 50 लाख रुपियाँ बढी ठगी गर्ने गर्दछन्। दिनको 50 लाखको दरले महिनामा 15 करोड र वर्षमा 1 अर्ब 80 करोड रुपियाँ ठग्दै आएका छन्। सरकारले 2072 साल भदौमा नयाँ भाडा दर लागू गरेपछिको यो 31 महिनाको अवधिमा सार्वजनिक यातायातले यात्रुसँग सरकारले तोकेको भन्दा 4 अर्ब 65 करोड रुपियाँ बढी रकम असुलेका छन्। 2065 सालमा यातायात व्यवस्था विभागले यातायात ऐन र यात्रुको माग अनुसार देशभर वैज्ञानिक भाडा दर निर्धारण गरी लागू गरेको थियो। जसअनुसार पेट्रोलियम पदार्थको मूल्य 5 रुपियाँभन्दा बढी घटबढ भए नयाँ भाडा दर समायोजन गर्नुपर्ने हुन्छ। तर पेट्रोलियम पदार्थको मूल्य 1 वा 2 रुपियाँ मात्रै वृद्धि भए पनि सार्वजनिक सवारीले मनपरी भाडा उठाउँदै आएका थिए भने पछिल्लो समय त व्यवसायीले खुलेआम सरकारले तोकेको भन्दा धेरै भाडा असुलिरहेका छन्। धेरैजसो सार्वजनिक यातायात प्रयोगकर्तालाई कति दूरीको भाडा कति हो भन्ने बारे जानकारी हुँदैन।
अनि केही यात्रु भने सवारी चालक र सहचालकसँग झगडा गर्नुभन्दा बढी भाडा तिरेर आफ्नो बाटो लाग्ने गर्दछन्, जसले गर्दा बढी भाडा असुल्न पल्किएकाहरूलाई प्रश्रय मिलिरहेको छ। अर्कोतर्फ सार्वजनिक सवारी साधनमा यात्रा गर्दा अनिवार्य टिकटको व्यवस्था हुनुपर्ने भनेर कानुनमा तोकिएको छ, तर राजधानीमा गुड्ने अधिकांश सार्वजनिक सवारी साधनले टिकटको व्यवस्था गरेका छैनन्, जसले उनीहरूलाई मनपरी भाडा लिन सजिलो बनाएको छ। हुन त यातायात व्यवस्था विभागले मनपरी भाडा असुल्नेलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 अनुसार 5000 सम्म जरिवानाको सजाय तोकेको छ। तर निरन्तर अनुगमन र वैज्ञानिक भाडा दर नहुँदा यात्रु ठगिने क्रम दिनहुँ बढ्दो छ। यद्यपि नयाँ भाडा दर लागू नहुनुमा सरकार, यातायात व्यवसायी र यात्रु तिनै पक्षको कमजोरी देखिन्छ। व्यवसायी जसरी पनि कमाउनुपर्छ भन्ने मानसिकतामा चल्ने, यात्रु बढी भाडा दिने र बढी भाडा लिएकोमा गुनासो नगर्ने या आफै अग्रसर भएर बढी लिएको पैसा फिर्ता नमाग्ने अनि नियमन गर्ने निकाय सधैँ मूक दर्शक बन्ने गलत प्रवृत्तिले समस्या थप जटिल बन्दैछ। यी कारणले यात्रु ठगिने क्रम दिन प्रतिदिन बढिरहने र व्यवसायी मोटाइरहने हो भने सर्वसाधारण जनता सधैँ मारमा परिरहनेछन्। यस्तोमा राज्यले नीति नियम मात्रै बनाएर पुग्दैन, त्यसको सही कार्यान्वयन र अनुगमन गर्न सक्नुपर्दछ अनि कानुन विपरीतका कार्य गर्नेलाई दण्डित गर्न सक्नुपर्दछ।
हो दर्शकवृन्द, नयाँ भाडा दर लागू भएदेखिको यो 31 महिनाको अवधिमा यातायात व्यवसायीले सर्वसाधारणसँग 4 अर्ब 65 करोड रुपैयाँ भन्दा बढी ठगिसकेका छन्। तर व्यवसायीको यो ठगी र मनोमानी यतिमा मात्रै सीमित छैन। आफ्नो एकाधिकार र नाफाको निरन्तरताका लागि व्यवसायीले के र कतिसम्म गर्न सक्छन् त्यो देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। देशका सबैजसो सडकमा सिन्डिकेट लागू गरेर यातायात व्यवसायीले गुणस्तरीय सेवा बिनै सर्वसाधारणलाई सार्वजनिक यातायातमा यात्रा गर्न बाध्य पारिरहेका छन्। यस्तोमा अर्नीको राजमार्गको सिन्डिकेट अब आंशिक रूपमा तोडिएको जस्तो देखिएको छ। यो राजमार्गमा नयाँ सुविधा सम्पन्न बसले सेवा दिने अनुमति पाएसँगै विवाद सुरु भयो। अन्तत सिन्डिकेटधारी व्यवसायीसँग कडा रूपमा प्रस्तुत हुँदै सरकारले नयाँ कम्पनीलाई रुट इजाजत दिएसँगै सीमित व्यवसायीको एकाधिकार तोडिएको हो।
दर्शकवृन्द, यही चैत 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीले भने, अब अरू बस कम्पनी आउन नदिने, आफ्ना थोत्रा बसमा हलचल गर्न नमिल्ने गरी कुहिना ठोकाएर मान्छे कोच्ने, नयाँ सार्वजनिक यातायात चलाउन नदिने र यदि त्यसो हुन मात्रै आँट्यो भने यातायात सेवा नै हडताल गरेर सर्वसाधारणलाई दुःख दिने दिनको अन्त्य हुनेछ। यो सरकार सिन्डिकेट लागू गर्नेसँग घुँडा टेक्दैन। तर त्यसको भोलिपल्टै प्रधानमन्त्रीको प्रतिबद्धतालाई चुनौती दिँदै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले यातायात व्यवस्था विभागमा एउटा ज्ञापन पत्र बुझायो, जसमा महासंघले आफ्नो सहमति बिना काठमाडौँ बनेपा रुटमा मयूर यातायातलाई दिएको रुट इजाजत खारेज गर्न चेतावनी दिएको थियो। अनि आफूले व्यवस्थित यातायात सञ्चालन गर्दै आएको तर आफूहरूसँग परामर्श नै नगरी मयूरलाई रुट इजाजत दिँदा यातायात सेवामा नै प्रत्यक्ष असर परेको दावी गरिएको थियो। तर यसपटक सरकारले साँच्चै नै व्यवसायीसँग घुँडा टेकेन र सिन्डिकेट विरुद्ध हस्तक्षेपको बाटोमा उत्रियो। यातायात व्यवस्था विभागले सिन्डिकेटलाई कायम राख्ने माग सहित कोटेश्वर पूर्व अरनीको राजमार्गमा बस सेवा ठप्प पार्नेको रुट इजाजत खारेजीको प्रक्रिया अघि बढायो र अन्य बस व्यवसायी तथा कम्पनीलाई काठमाडौँ धुलीखेल रुट इजाजत दिने घोषणा गर्यो। फलस्वरूप एकै दिन 8वटा यातायात कम्पनीले कोटेश्वर पूर्व बनेपा र धुलीखेलसम्म बस सञ्चालन गर्ने अस्थायी इजाजत पाएका छन्।
भने साझा यातायातले पनि बनेपासम्म आफ्नो सेवा विस्तार गरेको छ। अत्यावश्यक सेवामा हडताल गरेर यात्रुलाई दुःख दिने काम जायज नभएको भन्दै सरकारले सिन्डिकेटको पक्षमा रहेकाहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाएको हो। सरकारको यो कदमले कोटेश्वर पूर्व अरनिको राजमार्गमा सार्वजनिक यातायातमा एकाधिकार लाद्दै आएका व्यवसायी पछि हट्न बाध्य भएका छन्। कोटेश्वर पूर्वका 11वटा समितिले बिहिबार बिहानैबाट अघोषित रूपमा नै सेवा सुचारू गरेका हुन्। अब सिन्डिकेट के हो बुझौँ। यातायातको क्षेत्रमा सिन्डिकेट भन्नाले विभिन्न यातायात व्यवसायी सङ्घ तथा समिति र सीमित व्यक्तिको नाममा राजमार्गमा एकाधिकार लाद्ने, नयाँ बसलाई सञ्चालन हुन नदिने या लाखौं रकम लिएर सङ्घ या समितिको शर्तहरू मानेको अवस्थामा मात्रै सेवा सञ्चालन गर्न दिने भन्ने बुझिन्छ। जसका कारण यात्रुहरूले व्यवसायीको मनोमानी सहँदै पुराना र थोत्रा बसमा यात्रा गर्न बाध्य हुन्छन् भने नयाँ सुविधा सम्पन्न बसले सेवा दिनै पाउँदैनन्। यो समस्या नेपालका सबैजसो राजमार्गमा छ। अझै भनौँ, राजमार्गका अलावा सहरभित्रका रुटहरूसम्म पनि फैलिएको छ। हरेक राजमार्गमा सीमित व्यवसायीको दादागिरीका कारण पुराना बसहरूको एक छत्र राज छ। संसारका अन्य देशमा सार्वजनिक यातायात सरकारको संलग्नतामा सञ्चालित हुन्छ, तर नेपालमा यो पूर्णत निजी र सिन्डिकेटेड समूहको कब्जामा छ। हुन त नेपालको कानुनले सार्वजनिक यातायातमा सिन्डिकेटलाई पूर्ण निषेध गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049ले यातायात व्यवस्था विभागमा दर्ता नगरी सवारी धनी वा व्यवस्थापनले कुनै पनि सार्वजनिक सेवा सञ्चालन गर्न नपाउने व्यवस्था गरेको हो, तर ऐन लागू भएको 25 वर्षसम्म कार्यान्वयन हुन सकेको छैन। यातायात व्यवसायीको मनपरी तोड्न र कानुन पालना गराउन कसैले सकेको छैन, या भनौँ यसतर्फ चासो नै दिएका छैनन्। देशभर करिब 400 बस व्यवसायी समिति छन्। यस्ता समितिले सवारी साधनका मालिकसँग 15 देखि 20 लाखसम्म शुल्क लिएर सिन्डिकेटमा समाहित गराउँछन्। ती सबै समितिको नेतृत्व गर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले राजनीतिक नेतृत्वसँग सोझो पहुँच राख्दै आएको छ, जसको बदलामा दल र नेताले व्यवसायीबाट ठूलो परिमाणमा चन्दा लिने, सभा सम्मेलनमा व्यवसायीका निशुल्क बसको प्रयोग गर्ने र चुनावमा खर्च उठाउने गरेका छन्। सवारी तथा यातायात व्यवस्था ऐनले बस व्यवसायी कम्पनी अन्तर्गत दर्ता हुनुपर्ने स्पष्ट व्यवस्था गरेको छ, तर विभिन्न बस व्यवसायी समितिले आफ्नो मातहतमा दर्ता नभएका बस सञ्चालन गर्न अवरोध पुर्याउँदै आएका छन्। यद्यपि यातायात व्यवस्था विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2074 जारी गरेपछि केही व्यवसायीले विभिन्न रुटमा बस सञ्चालन गर्ने गरी दर्ता गर्ने क्रम बढिरहेको छ। सरकारले पनि यातायातमा मौलाएको सिन्डिकेट चरम अवस्थामा पुगेपछि यातायात व्यवस्था विभागलाई पत्र लेख्दै नयाँ व्यवसायीले बस ल्याए सहज रूपमा उसले मागेकै रुटमा अनुमति दिन र यातायात समितिहरूसँग सम्बन्ध नै नराख्न निर्देशन दिएको छ। हुन त 2071 सालमा सरकारले यस्ता यातायात समितिहरूको नवीकरण रोकिदिएको थियो, तर करिब 11 महिना नवीकरण रोकिएपछि व्यवसायीको स्वार्थ अनुसार गृहमन्त्री स्तरीय निर्णय मार्फत फेरि नवीकरण सुरु भएको थियो। यसरी लामा तथा छोटा दूरीका यातायात सेवामा भएको सिन्डिकेट प्रथाको मारमा एकातिर सर्वसाधारण प्रतिस्पर्धी रूपमा स्तरीय सेवाको उपभोगबाट वञ्चित छन् भने अर्कोतर्फ मनोमानी ढङ्गले लागू हुने चर्को शुल्क तिर्न बाध्य छन् अनि दुर्घटनाको जोखिम मोलेरै पुराना सवारी साधनमा यात्रा गरिरहेका छन्।
पक्कै पनि राज्यले नीति नियम मात्रै बनाएर पुग्दैन, त्यसको सही कार्यान्वयन र अनुगमन गर्न सक्नुपर्छ।
अनि कानुन विपरीतका कार्य गर्नेलाई दण्डित गर्न सक्नुपर्छ र दण्ड जरिवाना तोक्दा झारा टार्ने भन्दा पनि त्यस्तै गलत गर्नेलाई रोक्न जरुरी छ। भन्नलाई सार्वजनिक सेवा भन्ने तर सेवा भन्दा नाफा कसरी हुन्छ भन्नेतर्फ ध्यान दिने प्रवृत्तिले नेपालको सार्वजनिक यातायात व्यवसायको ठगी धन्दाको रूपमा परिचित भइरहेको छ। हुन त यातायात व्यवसायी समितिको आडमा भइरहेको मनपरी र ठगी चरम अवस्थामा पुगेपछि यातायात व्यवस्था विभागलाई सरकारले पत्र लेखेरै नयाँ व्यवसायीलाई सहज रूपमा मागेकै रुटमा अनुमति दिन र यातायात समितिहरूसँग कुनै सम्बन्ध नराख्न निर्देशन दिएको छ। यातायातको क्षेत्रमा मौलाएको मनोमानीको अन्त्य गर्न सरकार नै अग्रसर भएर काम अघि बढाउँदा सर्वसाधारण पनि केही आशावादी देखिएका छन्। अनि उनीहरू पुराना र थोत्रा बसमा यात्रा गर्ने दिनको अन्त्य पर्खिरहेका छन्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे@kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।